अरे अरे अरे, हिउँ त है माथि नअडिएर सबै फेदमा छन्, रुखको फेद फेदमा हिउँ सबै जमेको छ जङ्गलको बिचमा।
तपाईँहरू हेर्न सक्नुहुन्छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज। यहाँ साथीहरू पनि अगाडि हिँड्दै हुनुहुन्छ। यो चिसोमा कति के भन्छ कोठाको यो हिटर बोइलरले मात्रै जिउ तताउनु होइन, हामी चाहिँ हिँडेर पनि जिउ तताउँछौँ गाइज। धेरै कोठामा बसेकोले गर्दाखेरि अलिकति माइन्ड फ्रेस गर्नको लागि, रिफ्रेसमेन्टको लागि चाहिँ हामी अहिले बाहिर निस्केका छौँ गाइज। विशेष गरेर अत्यन्तै चिसो छ। यो चिसो भएको कारणले गर्दाखेरि हिउँ पनि पग्लिन टाइम लाग्ने हुन्छ। हिउँ नपग्लेकोले गर्दाखेरि अलिकति बाहिर घुम्न असहज चाहिँ भइरहेको छ, कष्ट भइरहेको छ। यति मजाले यो हिउँ धेरै जमेर। अनि अर्को कुरा यो नेपालको याद आउँछ यो बाटो हिँड्दा चाहिँ। कोरियामा पनि यस्तो बाटो पाउँछ, तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज, होइन? होइन साथीहरू, हाम्रो भ्लगमा के भन्न चाहनुहुन्छ रमेश सर? गाइज
गाइजहरू
हामी चाहिँ घुम्न आएको है गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ।
गाह्रो जाडो छ, जाडो छ।
बोका हेर्ने गाइज, बोका
हिउँ हेर्ने गाइस, हिउँ
बोका हेर्ने गाइज, हिउँ हेर्ने गाइज, हिउँ। हामी चाहिँ यता घुम्न आएका छौँ गाइज। Oh my God, यो जङ्गलमा पानी पो पुरै हिउँ पग्लेर गाइज। Oh my God, हिउँमाथि हिँडिरहेका छौँ। यत्रो गाडी हिँड्दाखेरि पनि हिउँ चाहिँ अब जस्ताको तस्तै छ, पग्लेको छैन। गाडी थिचेर चिप्लो पो हुन्छ है यता पुरै। क्या दामी, वाह। गाडी राखेको ठाउँ यस्तो छ जङ्गलमा, हिउँहरू त्यसरी पग्लिरहेको छ रुखमा। तर यो सल्लाहले चाहिँ हिउँ बोक्न सक्दो रहेछ, सबै भुइँमा झरेका छन्, कुनै कुनैमा चाहिँ माथि माथि छ रुखमा। Oh my God, देख्न सक्नुहुन्छ पुरा बाटोमा हिउँ गाडीले चेप्टाएर चाहिँ पुरा रोटी बनाएको छ हिउँलाई चेप्टाएर पहाडै हिउँको भइरहेको छ पुरै। वाह, जताततै हिउँ नै हिउँ छ अहिले। गाडी हिँड्ने बाटोमा बाहेक अरूतिर सबैतिर हिउँ छ। गाडी हिँड्ने बाटोमा पनि यो कुनै कुनै ठाउँ अब यो औषधि लगाएर पगालेको छ र मात्रै खाली छ, नत्र औषधि नलगाएको ठाउँमा त हिउँले पुरै नै ढाकेको छ। गाडी हिँड्न अत्यन्तै असहज भएको छ परिस्थिति, निकै कष्टकर छ अहिले कोरियाको। वाह, यो पहाड कस्तो दामी देखिरहेको छ बिचमा। यहाँबाट अलिक स्टप गरेर देखाउँ, जुम गरेर। वाह, हामी चाहिँ यहाँ नजिकै ताल भएकोले गर्दाखेरि तालमा गएका छौँ। सधैँ पनि हामी जाने गर्थ्यौँ। आज पनि यसो रुमबाट बाहिर निस्केको बेलामा तालतिर गएर हेरौँ न के कस्तो रहेछ। पानी अस्ति त पुरै जमेको थियो, तालमाथि मान्छे हिँड्ने अवस्था थियो, मान्छे हिँड्दाखेरि पनि केही नहुने अवस्था थियो। मैले फोटो पनि खिचेको थिएँ त्यतिखेर तालमा माथिबाट माथि चढेर। अहिले चाहिँ के कस्तो छ अवस्था। दाइ अघि आउनुभएछ, पूर्ण दाइले उहाँ भिडियो बनाउँदै हुनुहुन्छ। गाइज गाइज बोका हेर्ने बोका। पूर्ण दाइ, पूर्ण दाइ, कतिखेर आइपुग्नु भयो? ल के भन्न चाहनुहुन्छ, कस्तो महसुस भइरहेको छ यहाँ आइपुगेर?
म त बिचमै भयो नि हो। होइन, यहाँ त म त हाम्रो माइपोखरी गएर चाहिँ त्यहाँको अवलोकन गरेर जस्तो अनुभव, चारतिरका डाँडाहरू चारै कुनामा फैलिरहेको छ हाम्रा समुद्रका छालहरू।
हजुर। हो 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 हजुर। हजुर हजुर।
अनि छालामाथि सेतो हिउँले छोप्दाखेरि समुद्र छैन कि भन्ने जस्तो होइन महसुस भइरहेछ।
बिल्कुल बिल्कुल। हजुर हो।
जस ठिक छ, जे छ राम्रो छ।
हजुर।
अब
अनि हामीभन्दा अलिकति अगाडि आइपुग्नु भएछ तपाईँ। यहाँ आउँदाखेरि बाटोमा केही अवस्थाहरू के कस्तो अवस्थाहरू?
म त होइन केही थिएन। म साथीहरूलाई अगाडि हेर्दै हेर्दै जति हिँड्यो जति लम्के भेटिन्छ कि भन छैन।
हजुर। हजुर।
आउँदा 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 समुद्रमा आफै घुमिसकेर अब घुम्न तयारी हुँदा बल्ल फोन आयो।
ओके, हामी आयौँ, अब फेरि पनि घुम्नुपर्छ, सँगै घुम्ने है त दाइ।
हस् हस् ल ल,
हस् ल ल जाउँ। हस् पुग्नु छ अहिले चाहिँ लगभग पानी देखिन थालेछ। अस्ति पानी देखिँदैन थियो, पुरै माथिबाट हिउँ जमेर सेताम्मे थियो, अहिले चाहिँ पानी देखिँदो रहेछ। अलिक पग्लेकोले गर्दाखेरि होला सायद। छेउछेउमा त हिउँ नै धेरै छ, बिचबिचतिर चाहिँ पानी पग्लेर पानी देखिँदो रहेछ, हिउँ पग्लेर। अत्यन्तै ठुलो ताल छ यहाँ चाहिँ, हाम्रो इलामको माई पोखरी भन्दा पनि ठुलो छ यो। लगभग फेवाताल जत्रै छ र फेवाताल जस्तै जस्तै पनि छ, वरिपरि पहाडै पहाड, माछापुच्छ्रे जस्तै हिमाल छ यतापट्टि। जे होस् पोखरामा अब फेवातालमा माछापुच्छ्रेको छाया जसरी तालमा देखिन्छ, यहाँ पनि त्यसरी नै यो पहाडको छाया तालमा देखिन्छ। मलाई लाग्छ हामी यहाँ आइपुगे पछाडि चाहिँ नेपालको फेवाताल आइपुगे जस्तो महसुस हुन्छ। मलाई पनि त्यस्तो महसुस भएको छ र साथीहरूलाई पनि त्यस्तो महसुस हुन्छ भन्ने मैले सुनेको छु। है ल है, हामी चाहिँ फेवाताल आइपुगेका छौँ। फेवाताल होइन सर, होइन त यो?
हाम्रो लागि फेवातालै हो।
हाम्रो लागि फेवाताल हो। हाम्रो टिम अहिले फेवातालमा आइपुगेको छ। यहाँ चाहिँ अवस्था यस्तो छ अहिले, लडियो भने
फेवातालै हो।
गहिरो छ, कति गहिरो छ भन्ने कुरा अनुमान पनि गर्न सकिँदैन यहाँ चाहिँ अहिले।
र पनि अस्ति हामीले एकचोटि पौडी खेलेका थियौँ अगाडि।
तर पनि अस्ति हामी पौडी खेलेका थियौँ सपनामा, अहिले दाइ पनि खेल्नुभयो यहाँ बाटोमा आउँदा आउँदै पौडी।
अहिले हामी चाहिँ कहाँ छौँ अरे?
फेवाताल,
फेवाताल, स्विजरल्यान्डको फेवातालमा छौँ।
हजुर फेवातालको यो ऊ पर जाउँ न, यो पुलबाट।
त्यहाँ अगाडि पुग्छ नि त अलिकति, त्यता त्यो माथि नै आइस छ नि पुरै तालमाथि।
हजुर
चिप्लेर लड भन्दा फेरि
होइन लडिँदैन यहाँ, बिस्तारै जानुपर्छ मान्छे।
त्यो
तर अस्ति त यो हिउँ थिएन, सजिलो भएको थियो। अहिले चाहिँ हिउँ पुरै रहेछ पुलमाथि पनि। यो चाहिँ अब पानीमाथि फर्म छ, फर्ममाथि थोरै सिमेन्ट प्लास्टर गरेको छ पातलो पातलो तरिकाले, अनि त्यसमाथि हिउँ फेरि आएकोले गर्दाखेरि यो कति 3-4 लेयर छ पानीमाथि होइन।
यहाँ चाहिँ नि होइन,
अनि दाइ
यहाँ चाहिँ यो समुद्रमाथि घुम्नका लागि यसो रमित हेर्नका लागि भनेर समुद्रमाथि यस्तो सानो पुल बनाइदिएको छ।
हजुर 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 हजुर
यो पुलबाट यसो भ्रमण गरेर सबैतिर हेरेर बिचबाटसम्म अवलोकन गरेर हामी यहाँ फर्किन सक्छौँ।
हजुर हो, बिच बाटो होइन, हामी परैसम्म पुग्न सक्छौँ। ओ परसम्म, यो पोखरीको बिच भागसम्म नै पुग्न सक्छौँ लगभग। बाटो अत्यन्तै जोखिम चाहिँ जोखिम नै छ यहाँ, तर पनि अब यो पुलको बिचमा चाहिँ खासै जोखिम हुन्न। अस्ति चाहिँ म पर यो पर पुगेर फोटो खिचेको थिएँ, पुरै आइस माथिबाट जमेको थियो र अहिले चाहिँ आइस पुरै पग्लेकोले गर्दाखेरि अब चाहिँ निकै जोखिम छ। अब त पानी नै पानी मात्रै छ, तर यो कति गहिरो छ भन्ने कुरा अहिलेसम्म नापेको पनि छैन हामीले चाहिँ।
हिउँ छ भने फेरि
अब कोरियनहरूले त नापिसकेको होला सायदै, कति गहिरो छ भन्ने कुरा उनीहरूले त राखेको होला तथ्याङ्क। हामीले चाहिँ अब यो कति गहिरो छ भन्ने कुरै हामीलाई थाहा छैन, त्यही भएर हामी चाहिँ अब यहाँबाट छेउछाउतिरै नजाउँ जस्तो लाग्छ। पर हाँसहरू छन्, हाँसले माछा खोजेर खान्छन्, माछा अनि पानीमाथि हिँड्ने त्यो किराहरू हुन्छ नि हो, त्यस्तोहरू खाँदो रहेछ। हाँस त पानीमा डुबेर पनि पो माछा मार्दो रहेछ त अस्ति। अस्ति देखिरहेको थिएँ मैले, पानीमाथि डुबेर पुरा माछा जस्तो कुदेर माछा मारेको देखिरहेको थिएँ।
गाइज हामी चाहिँ यता छौँ। साथीहरू पर आउँदै हुनुहुन्छ हाम्रो रमेश सर, उहाँको चाइनिज फेस, अत्यन्तै ह्यान्डसम मान्छे रमेश सर आउँदै हुनुहुन्छ। रमेश सर आउनुहोस् आउनुहोस् छिटो, कम्पनीकै ह्यान्डसम मान्छे हाम्रो रमेश सर। त्यस पछाडि म भनेर भन्दा मिल्दैन। वाउ, अत्यन्तै राम्रो ठाउँ छ यो। लगभग हामी फेवातालको बिचमा छौँ भन्ने भान चाहिँ भइरहेको छ, महसुस भइरहेको छ हामीलाई, त्यो फिलिङ आइरहेको। वाह वाह वाह, वरिपरि पहाडै पहाड, त्यसमाथि पनि अब पहाडमा हिउँ त्यत्तिकै राम्रो छ, हिउँले ढाकेको पहाड छन् वरिपरि सबैतिर। अब यो तालको बिचमा छौँ हामी चाहिँ। यो पर यो तालको किनारमा घरहरू छ।